हुन त आजभोलि सामाजिक सञ्जालमा हेर्दा र देख्दाखेरि यस्तो लाग्छ कि धामी झाँक्रीहरू जङ्गलमा च्याउ उम्रे झैँ उम्रिरहेको छ। कतिपय व्यक्तिहरूले त लाइक र भ्युज पाउनको निम्ति मजाकीय शैलीमा धामी झाँक्रीहरूको नक्कलबाजी गरेर धामी झाँक्रीहरूको मान सम्मानमा ठेस पुग्ने गरी क्रियाकलापहरू गरेको देख्न र हेर्न पनि पाइन्छ। तर वास्तवमा भन्ने हो भने धामी झाँक्रीहरूको मार्ग त्यति सजिलो पनि छैन। धामी झाँक्री त्यही व्यक्ति मात्र बन्न सक्छ जसलाई देवी देवता र अलौकिक शक्ति या त आफ्नो कुल देवताहरूले रुचाएको हुन्छ। तर देवी देवता अनि अलौकिक शक्तिहरूले रुचाउँदैमा एक्कासी धामी झाँक्रीको सम्पूर्ण ज्ञान भने प्राप्त हुँदैन। कोही कोही मात्र भुइँ फुटुवा धामी झाँक्री हुने गर्छ, जसलाई कुनै पनि गुरुसँग ज्ञान र शक्ति सिकिरहनु जरुरी हुँदैन। किनकि भुइँ फुटुवा धामी झाँक्रीहरूलाई देवी देवता र अलौकिक शक्तिहरूले सपनाको माध्यमबाट पुरा ज्ञान अनि शक्ति दिने गर्दछ। त्यही भएर भुइँ फुटुवा धामी झाँक्रीहरू बिना गुरु नै आफै उत्रिने गर्दछ। तर प्रायजसो धामी झाँक्रीहरूलाई आफ्नो गुरुले मार्गदर्शन गरेर तन्त्र मन्त्र अनि ज्ञानहरू सिकाएर चेला बनाई उतार्ने गर्दछ। तर त्यस्तो गुरुले उतार्नु पर्ने खालको धामी झाँक्रीहरूलाई आफ्नो गुरुले उतार्नुभन्दा अगाडि नै बोक्सा बोक्सी बामतीहरूले छल कपट गरेर सही मार्गबाट भड्काएर गलत मार्गतर्फ धकेल दियो भने कहिलेकाहीँ त्यस्तो बेला नराम्रो घटना पनि घट्ने गर्दछ। आजको हाम्रो सत्य घटना पनि धामी र बोक्सीकै बारेमा छ, जसलाई जितेन्द्र योगीले भोइस मेसेज गर्नु भएर मलाई पठाउनु भएको छ। आउनुहोस्, अब लागौँ जितेन्द्रजीले पठाउनु भएको तेस्रो सत्य घटनातर्फ। नमस्ते साथीहरू, म जितेन्द्र योगी, सुनसरी जिल्ला इटहरीबाट। आज पनि मेरो आफ्नै बाजेको साथमा घटेको एकदमै डरलाग्दो सत्य घटना तपाईहरूलाई सुनाउन चाहन्छु। आजको यो घटना पनि मेरो बाजे सिक्किम राज्यको सिङताम भन्ने ठाउँमा जानुभएको बेला घटेको थियो। मेरो बाजेलाई सिङतामतिर भएको नेपाली बस्तीहरूमा सबैजनाले राम्रोसँग चिन्ने गर्थ्यो। त्यसैले गर्दा मेरो बाजे सिङताम पुग्नु भएपछि आफूलाई मनपर्ने एउटा घरमा केही दिनको लागि बस्नु भएछ। मेरो बाजेसँग राम्रो जोगी ज्ञानसँगै उहाँ एउटा सिपालु झाँक्री भएको हुनाले मेरो बाजेलाई आफ्नो घरमा राख्न पाउँदाखेरि घरको मान्छेहरू पनि धेरै खुसी हुने गर्थ्यो। सिङताम पुगेको पहिलो रात मेरो बाजे कतै पनि नगइकन आराम गर्नुभएछ। भोलिपल्टको राति भने मेरो बाजेले सिङतामको नेपाली बस्तीहरूमा जानु भएर मध्यरातमा फेरि फुकेर गाउँघरमा प्रवेश गरेको भूत प्रेत सेसान मसानहरूलाई गाउँघरबाट भगाउन थाल्नुभएछ।
नमः नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनीमै देसानीमै तमै आत्मा
एउटा गाउँ घुमिसक्नु भएर मेरो बाजे अर्को गाउँमा पुगेर त्यो गाउँमा पनि मेरो बाजेले फेरि फुकेर जाँदै गर्दा एकजना मगर बाजेको घरमा मेरो बाजे पुग्नु भएछ। त्यो मगर बाजेको घरको आँगनमा पाइला टेक्ने बित्तिकै मेरो बाजेलाई त्यो घरबाट निकै नराम्रो सङ्केत मिलेछ। जब मेरो बाजेले आफ्नो भैरुङ विद्या बरबराउन थालेपछि त्यो घरको मान्छेहरूले मेरो बाजेको आवाजलाई चिनेर घरको मान्छेहरू उठेर मेरो बाजेलाई बोलाउन थाल्नुभएछ। तर भैरुङ विद्या जगाएर घरको चारै सुरमा फेरि फुक्दै गरेको बेला अरू मान्छेसँग बोल्न नमिल्ने भएको हुनाले गर्दा मेरो बाजे त्यति बेला त्यो घरको मान्छेहरूसँग बोल्नु भएनछ।
जब मेरो बाजेले मगर बाजेको घरमा फेरि लगाइसकेपछि यति रातिसम्म किन नसुत्नु भएको तपाईहरू भन्नु भएर उहाँहरूलाई सोध्नु भएछ। त्यसपछि त्यो घरको बाजे र बोजूले दुःख प्रकट गर्दै भन्नुभएछ, तपाई नेपालबाट कहिले आउनुहुन्छ भनेर हामीले तपाईकै बाटो हेरिरहेको थियौँ। गएको वर्ष तपाई आउनुहुँदा हाम्रो घर परिवार राम्रै थियो, तर 5-6 महिना भयो हाम्रो कान्छा छोरा पागल भएर हिँड्न थालेको छ। बाजे बोजूको कुरा सुनेर मेरो बाजेले घरको आँगनमा उभिएर प्रश्न गर्नुभएछ, कसरी चाहिँ पागल भयो त तपाईहरूको छोरा? सुरुमा के कस्तो भएको थियो छोरालाई? तपाईहरूलाई केही कुरा याद छ? मेरो बाजेको प्रश्नको जवाब दिँदै मगर बाजेले भन्नुभएछ, सुरु सुरुमा धामी झाँक्री जस्तो काम्ने र उफ्रिने गर्थ्यो, देउता चढेको जस्तो गरेर बक्न खोजेको जस्तो पनि गर्थ्यो, तर कहिलेकाहीँ जाँड रक्सी पनि खाने गरेको हुनाले सायद धेरै जाँड रक्सी खाएर तमासा लगाएको होला भनेर हामीले पनि त्यति धेरै वास्ता भने गरेको थिएनौँ। तर बिस्तारै बिस्तारै हाम्रो छोरा पागल हुँदै गएको थाहा पाएपछि हामीले हस्पिटलमा पनि लगेर देखायौँ अनि धामी झाँक्री पनि लगायौँ, तर पनि हाम्रो छोरा अझैसम्म ठिक हुन सकेको छैन भाइ। अर्को साल उसको बिहे गरिदिने हाम्रो विचार थियो, तर खै अचानक के भयो, हाम्रो छोरा त पुरा बहुला भइसकेको छ। हाम्रो अन्तिम आशा भनेको अब तपाई मात्र हो। एकपटक तपाईले राम्रोसँग हेरिदिनु पर्यो भाइ। मगर बाजे र बोजूको दुखभरी वेदना सुनेर मेरो बाजेले भन्नुभएछ, अहिले त रातको 2 बजिसकेको छ अनि मैले अझै निकै घरहरू घुम्न बाँकी नै छ, त्यसैले म भोलि बिहान भिक्षा उठाउँदै तपाईको घरमै बस्ने गरी आउँछु भन्नु भएर मेरो बाजे त्यहाँबाट आफ्नो तन्त्र मन्त्र बरबराउँदै खोल्सा तरेर अर्को डाँडामाथि भएको घरतिर जानुभएछ।
जय रक्षे समरतो रक्षे जनितो भूमि पृथ्वी बाधुतो जल बाधुतो हलैन मन्दिर सङ्ग्रह गुरुदिन दैनको सभाको सभाउन्न माला जति बाला तो ज्ञान हानि।
भोलिपल्ट बिहान मेरो बाजे भिक्षा उठाउँदै उठाउँदै त्यो मगर बाजेको घरमा पुग्नु भएछ। मगर बाजेको कान्छा छोराको शरीर पनि सर्लङ्ग सुकिसकेको रहेछ अनि नाना थरी देवी देवता अनि सिमे भूमेहरूको नाम लिँदै आफै काम्दै आफै घरि रुँदै घरि हाँस्दै गरेको मेरो बाजेले देखेपछि धेरै नराम्रो लाग्नुको साथै दया जागेर आएछ। मगर बाजेको घरबाट पनि भिक्षा थापिसकेपछि मेरो बाजेले राम्रोसँग विचार गर्नु भएर हेर्दाखेरि त्यो मगर बाजेको छोरा त धामी उत्रिन लागेको रहेछ। तर दुईजना पाखण्डी बोक्सीहरूले पछि यो धामी उत्रियो भने हामीलाई समस्या हुन्छ भनेर त्यो बोक्सीहरूले धामी उत्रिने बाटो बन्द गरिदिनुको साथै मगर बाजेको छोराको कपाल फेला पारेर पुत्ला पनि गाडेको रहेछ। त्यो बोक्सीहरूले बाटो बन्द गरेको हुनाले गर्दा मगर बाजेको छोरा पागल भएको रहेछ अनि बोक्सीले उसको कपाल पनि फेला पारेर पुत्ला गाडेको हुनाले गर्दा मगर बाजेको छोरा दिन दिनानु सुक्दै गएको रहेछ। मेरो बाजेको कुरा सुनेर मगर बाजे र बोजूले बिन्ती गर्दै भन्नुभएछ, लौ न भाइ, के कसो गर्दा हुन्छ, तपाईको बाटो हेरेर बसेको थियौँ हामी। तपाई आइपुग्नुहुँदा हाम्रो घरमा कुनै भगवान आएको जस्तो लागेको छ हामीलाई। मेरो बाजेले पनि मगर बाजे र बोजूलाई भरोसा दिलाउँदै भन्नुभएछ, हुन त काम कुरो निकै जटिल अनि निकै भयानक छ, तर पनि तपाईहरूले पिर नगर्नु, चाहिने सामानहरू जुटाउने कोसिस गर्नु। ठूलो चिन्ता राखेर पहिला त त्यो बोक्सीले गाडेको पुत्ला पत्तो लगाएर त्यो पुत्लालाई नष्ट गर्ने काम गर्नुपर्छ। त्यसपछि मात्र तपाईको छोराको बाटो खुलाएर उसलाई धामी उतार्नुपर्छ। त्यसैले गर्दा यो काम एकै रात र एकै दिनमा भने सकिँदैन। बाजेको कुरा सुन्नु भएर मगर बाजे र बोजू पनि धेरै खुसी हुनुभएछ। त्यसपछि मेरो बाजे पनि बाँकी रहेको गाउँघरमा भिक्षा उठाउन भनी बाटो लाग्नु भएछ।
सबै घरहरूमा भिक्षा उठाइसकेर मेरो बाजे मगर बाजेको घरमा आउनु भएर आराम गर्नुभएछ। मगर बाजे र बोजू पनि बाजेले भन्नुभएको सामानहरू जुटाउनतर्फ लाग्नुभएछ। त्यही रात जसरी पनि त्यो बोक्सीले गाडेको पुत्ला पत्तो लगाएर नष्ट गर्नु जरुरी थियो, किनकि बोक्सीहरूले धामीको सुइँको पायो भने अरू चालबाजी चल्छ कि भन्ने डर पनि थियो। त्यही भएर त्यही रात मेरो बाजेले आफ्नो थान थपना राखेर मगर बाजेको छोराको कपाल लगेर बोक्सीले गाडेको पुत्ला पत्तो लगाउन भनी मेरो बाजेले भयानक शक्ति जगाएर चिन्ता बस्न थाल्नु भएछ। बोक्सीहरूले बिरामीलाई अचानक हमला गर्न पनि सक्छ भनेर मेरो बाजेले बिरामीको पुरा शरीर लिसो पासोले बाँधेर 108 रुद्राक्षको माला जपेर बिरामीको गलामा भिराइदिनु भएछ। मेरो बाजे धेरै शक्तिशाली भयानक झाँक्री भए तापनि त्यो बोक्सीहरू पनि निकै चण्डाल हुनुको साथै तीमाथि उनीहरू दुईजना भएको हुनाले गर्दा होला त्यो बोक्सीहरूलाई मेरो बाजेसँग जोरी खोज्ने हिम्मत आएछ। मेरो बाजे भुइँ फुटुवा झाँक्री भएको हुनाले गर्दा मेरो बाजेसँग कुनै पनि शक्तिको कमी थिएन। त्यसैले त्यस्तो बोक्सी बामतीहरूको मेरो बाजेलाई कुनै पनि डर थिएन। बोक्सीहरूले मेरो बाजेलाई जति नै चलाए जिस्काए पनि बोक्सीहरूको केही सिप नचलेपछि त्यो बोक्सीहरूले अचानक बिरामीमाथि बाण हानेर पठाउँदा त्यो बोक्सीले हानेर पठाएको बाण लागेर बिरामीले लगाइरहेको 108 रुद्राक्षको माला च्वाट्टै छिन्निएर छताछुल्ल भयो। तर त्यति बेला बिरामीलाई भने केही पनि असर परेको थिएन, किनकि बिरामीलाई त्यो 108 रुद्राक्षको मालाले बचाउन सफल भएको थियो। त्यसपछि मेरो बाजेले हत्तपत्त अर्को 108 रुद्राक्षको माला बिरामीलाई लगाइदिनु भयो। बोक्सीले बाण हानेर छिनाइदिएको त्यो मालाहरू बटुलेर अर्को नयाँ धागोमा उनेर राम्ररी गिन्ती गर्दा त्यहाँ त 109वटा रुद्राक्षको माला फेला पर्यो, जबकि बिरामीलाई लगाइदिएको माला 108 रुद्राक्षको थियो। त्यो बोक्सीहरूले पनि एउटा रुद्राक्षको दानालाई बोक्सी विद्याबाट जगाएर बाण हानी पठाएको रहेछ। धेरै बेरसम्म पनि बोक्सीहरूले दुःख दिइरहेपछि मेरो बाजेलाई पनि अब भने झोक चलेर आउन थालेछ। मेरो बाजेले बोक्सीहरूलाई पिल्स्याउनु भनी ठूलो भाँडोमा एक घैला सफा पानी राखेर उमाल्न लगाउनु भएछ। तर पानी उम्लिन लाग्दै गर्दा अचानक सिकारी देउलाई भनी झाँक्रीको थानमा दायाँपट्टि राखेको अन्डा आफै प्याट्ट फुटेछ। सबैजनाले अन्डा फुटेको ठाउँमा हेर्दाखेरि कुखुराको एउटा प्वाख गाडिएर आफै थरथरी कामिरहेको रहेछ। त्यो कुखुराको प्वाखलाई पनि त्यही बोक्सीहरूले आफ्नो बोक्सी विद्याबाट जगाएर झाँक्रीलाई सिध्याउन भनी पुरा शक्ति जगाएर भयानक बाण हानी पठाएको रहेछ। तर मेरो बाजेको सिकारी गुरुले त्यो बोक्सीले हानी पठाएको बाणलाई रोकेको रहेछ। अब भने तातो पानी पनि आँगनमा भकभकी उम्लिन थालेको थियो। त्यसै बीचमा मेरो बाजेले आँगनमा उम्लिरहेको तातो पानीमा केही तन्त्र मन्त्र गर्नु भएर जोडसँग काम्दै उफ्रिँदै त्यो उम्लिरहेको पानीभित्र पसेर मेरो बाजे नाच्न थाल्नु भएछ।
मेरो बाजे त्यस्तो उम्लेको तातो पानीमा पसेर नाचेको देखेर त्यहाँ भएको सबै मान्छेहरू तीन छक्क परेर हेर्न थालेछन्। त्यो आगोमाथि उम्लिरहेको तातो पानीभित्र खुट्टा मेरो बाजेको भए तापनि त्यो पीडा र जलन भने मेरो बाजेको खुट्टामा नभई त्यो पीडा र जलन त्यो बोक्सीहरूको खुट्टामा परेछ। त्यति गरेपछि त त्यो बोक्सीहरूको चुरीफुरी मेटिएछ। त्यसैले अब भने त्यो बोक्सीहरूले मेरो बाजेलाई जिस्काउन र चलाउन छोडेछ। त्यसपछि मेरो बाजेले पनि केही बेर विश्राम गर्नु भएर अब भने मेरो बाजेले रातको 1 बजेपछि त्यो बोक्सीले गाडेको पुत्ला खोजी गर्नको निम्ति तयारी गर्न थाल्नु भएछ। तर त्यो बोक्सीले गाडेको पुत्लाको खोजी गर्न त्यति सजिलो भने थिएन। त्यसैले मेरो बाजेले आफ्नो शरीरमा भयानक सिंह देवीलाई बोलाउनु भएर डरलाग्दो गरी शक्ति जगाउनु भएछ। मेरो बाजेको शरीरमा सिंहदेवीको पुरा शक्ति जागिसकेपछि मेरो बाजे चार पाउ टेकेर सिंह जस्तै गर्जिँदै बोक्सीले गाडेको पुत्लाको खोजी गर्न भनी भयानक तरिकाले बाटो लाग्नु भएछ। 5-6 जना लाठेहरूले 10 मुठा जति राँको ठिक पारेर अगाडि नै तम तयारी अवस्थामा बसेको हुनाले लाठेहरू पनि राँको बालेर ढ्याङ्ग्रो बजाउँदै मेरो बाजेको पछि लागेछन्। आफ्नो शरीरमा भयानक सिंहदेवी सवार गराएर मेरो बाजे भने डर लाग्ने गरी गर्जिँदै झार जङ्गलतिर दौडिरहनु भएको थियो। त्यो 5-6 जना लाठेहरू पनि झार जङ्गल पेल्दै राँको हातमा बोकेर मेरो बाजेको पिछा गरिरहेको थियो। जाँदा जाँदै एउटा सुनसान ठाउँमा भएको ठुलो पिपलको फेत मुनि पुगेर मेरो बाजे रोकिनु भएछ। त्यसपछि मेरो बाजे सिंह जस्तो गर्जिँदै त्यो पिपलको फेत मुनि हातको नङ्ग्राले खन्दै र खोस्रिँदै फनफनी घुम्न थालेछ। त्यति बेला सिंहदेवीको प्रचण्ड शक्तिले रन्थनिएको मेरो बाजेले बलिरहेको 2-3 वटा राँको खोसेर आगोसँगै चपाउनु भएछ। बाजेको त्यो रुद्र रूप देखेर त्यहाँ बोक्सीले गाडेको पुत्लालाई रुँगेर बसेको बोक्सीको पिशाचहरू पनि त्यहाँबाट भागामभाग भएछ। केही बेरपछि मेरो बाजेले त्यो पिपलको दक्षिणपट्टि जमिनमा हातको नङ्ग्राले 2 फिट जति गहिरो खाल्डो खनिसकेपछि त्यहाँबाट एउटा कालो कपडाले बेरेको माटोको हन्डी निस्केछ। त्यो कालो कपडामा बेरेको माटोको हन्डी निस्किने बित्तिकै मेरो बाजेले त्यो हन्डी बोकेर घरतर्फ दौडिनु भएछ। मेरो बाजेको पछि पछि सबैजना घरमा पुगेपछि मेरो बाजेले त्यो माटोको हन्डीमा तन्त्र मन्त्र गर्नु भएर त्यो कालो कपडामा बेरेको माटोको हन्डी खोलेर हेर्दा त्यो हन्डीभित्र मसान घाटको कोइला र खरानीमा बिरामीको कपाललाई कालो कपडामा पोको पारेर जादु टुना गरेर राखेको रहेछ। बोक्सीले त्यस्तो भयानक तरिकाले पुत्ला गाडेको देखेर त्यहाँ उपस्थित सबैजना तीन छक्क पर्न थालेछ। त्यसपछि त्यो माटोको हन्डीलाई घरभन्दा केही पर लगेर मेरो बाजेले आगोमा राखेर जलाइदिनु भएछ। बिहान 4 बजेतिर मेरो बाजेले बल्ल तल्ल झाँक्री बसेर सक्नु भएछ। त्यसको 3 दिनपछि मेरो बाजेले त्यो मगर बाजे र बोजूको छोरालाई बोक्सीले थुनी दिएको बाटो खुलाइदिनु भएर 2 रात झाँक्री बसेर धामी पनि उतार्नु भएछ।
मेरो बाजे भुइँ फुटुवा झाँक्री भएको हुनाले गर्दा उहाँसँग त अनलिमिट ज्ञान र शक्ति अनि तन्त्र मन्त्र थियो। त्यसैले मगर बाजेको छोराले मेरो बाजेको सम्पूर्ण ज्ञान र शक्ति ग्रहण गर्न सम्भव त थिएन। त्यसैले उसले सम्हाल्न सक्ने गरी ज्ञान र शक्ति अनि तन्त्र मन्त्र दिनु भएर मेरो बाजेले आफ्नो चेला स्वीकार्नु भएर उसलाई दियो कलश दिनुभएछ। सम्पूर्ण साथीहरूलाई म जितेन्द्र योगीको नमस्कार। अनि म चाहिँ सुनसरी जिल्लाको इटहरी झुम्काबाट। मेरो बाजेको साथमा घटेको तीनवटा घटनाहरू तपाईहरू धेरैजनाले यो च्यानलको माध्यमबाट सुनिसक्नु भएको छ। आज पनि मेरो आफ्नै बाजेको साथमा घटेको भयानक चौथो घटना तपाईहरूलाई सुनाउन चाहन्छु। यो घटना पनि आजभन्दा 40-45 वर्ष अगाडि मेरो बाजेको साथमा घटेको थियो। जुन बेला भने मेरो बाउबाजेहरू पहाड घर तेह्रथुममा बस्नुहुन्थ्यो। चैत महिना लागेसँगै मेरो बाजे सिक्किमतिर घुमफिर गर्नको निम्ति जानुभएछ। अनि मेरो बाजेको चेला पनि तेह्रथुमबाट इलाम हुँदै झापातिर घुमफिर गर्न भनी घरबाट बाटो लाग्नु भएछ। मेरो बाजेको चेला पनि हामी जस्तै जोगी जातिकै हुनुहुन्थ्यो, तर उहाँ भने साधारण किसिमको धामी झाँक्री हुनुहुन्थ्यो। उहाँलाई मेरो बाजे आफैले उतार्नु भएर उहाँको क्षमता अनुसारको केही शक्ति र तन्त्र मन्त्रहरू दिनुभएको थियो। इलामतिर घुम्दै घुम्दै मेरो बाजेको चेला घरबाट हिँडेको हप्ता दिनपछि झापातिर पुग्नु भएछ। त्यो बेलाको जमानामा कुनै पनि ठाउँहरूमा न त आजको जस्तो घना बस्तीहरू हुन्थ्यो, न त आजको जस्तो मानिसहरूको भिडामभिड नै हुन्थ्यो। मेरो बाजेको चेला झापा जिल्लाको गाउँघर घुम्दै घुम्दै झापाको बाहुनडाँगी भन्ने ठाउँमा पुग्नु भएछ। त्यो जमानामा जोगीहरू जाँदा जाँदै जुन घरमा पुगेर बास माग्थ्यो, त्यो घरको मान्छेहरूले खुसीको साथ जोगीहरूलाई आफ्नो घरमा बास दिने गर्थ्यो। रात छिप्पिएर सुनसान भएपछि मेरो बाजेको चेला त्यो बाहुनडाँगीको नौलो गाउँघरमा गएर फेरि लगाउन थाल्नुभएछ।
जय रक्षे समरतो रक्षे रजनितो भूमि पृथ्वी बाधुतो जल बाधुतो हलैन मन्दिर सङ्ग्रह गुरुदिन दैन को सबाई को सबाउन्न माला जति बाला तो को सब ज्ञान।
रातभरि फेरि लगाएर बिहान भिक्षा उठाउँदै जाँदा मेरो बाजेको चेला एउटा सानो घरमा पुग्नु भएपछि एकजना हजुरआमाले भिक्षा दिँदै भन्नुभएछ, ए भाइ, तपाईलाई त झारफुक गर्ने तन्त्र मन्त्र पनि आउँछ होला नि हैन? त्यसपछि मेरो बाजेको चेलाले पनि मुस्कुराउँदै भन्नुभएछ, हो हजुर, मैले थोरै नै तन्त्र मन्त्र पनि जानेको छु। किन होला हजुरले सोध्नु भएको, कसैलाई केही भएको छ र? त्यसपछि त्यो घरको हजुरआमाले आफ्नो दुःख पोखाउँदै भन्नुभएछ, कुरा के हो भने भाइ, 25 वर्षको मेरो एउटा मात्र छोरा छ। 3 वर्ष भइसक्यो मेरो छोरा थला परेको। उसको हात खुट्टाहरू जतिखेर पनि आफै थरथरी कामिरहन्छ। त्यही भएर न त राम्ररी काम कुरा गर्न सक्छ, न त हिन्डुल गर्न सक्छ। हामी दुवै बुढाबुढी दिनदिनै मर्ने बेला हुन लाग्यो। हामी मरेर गएपछि कसले हेर्छ बिचरा मेरो छोरालाई? त्यो हजुरआमाको कुरा सुनेर मेरो बाजेको चेलालाई पनि दया लागेर आएछ। त्यसपछि उहाँले अक्षता चामल मागेर राम्रोसँग विचार गर्दा त्यो हजुरआमाको छोरालाई त कुनै तान्त्रिकले बिगारेको रहेछ। त्यो दिन झमक्क साँझ परेपछि मेरो बाजेको चेलाले त्यो बिरामीलाई झारफुक गर्न भनी पूजापाठ गर्न थाल्नु भएछ। तर बिचरा मेरो बाजेको चेला भर्खर मात्र उत्रेको झाँक्री, उहाँलाई के थाहा त्यो मान्छेलाई बिगार्ने त्यो तान्त्रिक कति भयानक र कति खतरनाक शक्तिशाली छ भनेर। उहाँले पूजापाठ गर्दै त्यो बिरामीलाई झारफुक गर्दा गर्दै जुन पापी तान्त्रिकले त्यो बिरामीलाई त्यसरी बिगारेको थियो, मेरो बाजेको चेलाले झारफुक गर्दै गरेको त्यो तान्त्रिकले पत्तो पाइहालेछ। त्यसपछि त त्यो भयानक दनुवार तान्त्रिकले एउटा कालो कपडाको टुक्रालाई आफ्नो तान्त्रिक शक्तिबाट डरलाग्दो चमेरा बनाएर पठाइदिएछ। त्यो कालो कपडाको टुक्राबाट बनाएको चमेरा उडेर गएपछि मेरो बाजेको चेलाले झारफुक गर्दै गरेको ठाउँमा पुगेर त्यो चमेराले एक्कासी मेरो बाजेको चेलाको टाउकोमाथि हमला गरेर केही कपालहरू उखालेर त्यहाँबाट त्यो चमेरा गएछ। त्यो चमेराले लिएर गएको कपालहरू त्यो तान्त्रिकले पाउने बित्तिकै त्यो तान्त्रिकले चारवटा कपालहरूमा भयानक तन्त्र मन्त्र गरेर त्यो चारवटा कपालहरूलाई शक्तिशाली बनाएर हानी पठाएछ। त्यो चारवटा कपालहरू तन्त्र शक्तिको सहाराले उडेर गएपछि त्यो चारवटा कपालहरू मेरो बाजेको चेलाको दुवै हात र दुवै खुट्टाहरूमा सुई घुसे झैँ गरेर घुस्न पुगेछ। त्यो चारवटा कपालहरू दुवै हात र दुवै खुट्टाहरूमा घुस्ने बित्तिकै मेरो बाजेको चेलालाई आफ्नो हात खुट्टाहरूमा कमिलाले टोके जस्तो गरी चिरिक्क गरेछ। त्यसको केही बेरपछि मेरो बाजेको चेलाको पनि दुवै हात र दुवै खुट्टाहरू त्यही बिरामीको जस्तै आफै थरथरी काम्न पो थालेछ। जुन बिराम निको पार्न भनी झारफुक गर्दै गरेको मेरो बाजेको चेला बिचरा उहाँलाई पनि त्यही हात खुट्टा काम्ने बिरामले समाएपछि आफूबाट ठूलो भुल हुन गएको महसुस गर्नुभएछ। अब भने मेरो बाजेको चेलाको पनि सबै हात खुट्टाहरू जतिखेर पनि आफै थरथरी काम्न थालेपछि मेरो बाजेको चेलाले पूजापाठ बन्द गर्नु भएर त्यो घरको हजुरआमालाई भन्नुभएछ, तपाईँको छोरालाई बिगार्ने त्यो तान्त्रिक भयानक शक्तिशाली रहेछ, मेरो पिर गर्नु पर्दैन, म भोलि बिहानै आफ्नो घर फर्केर जान्छु, मेरो गुरुले मलाई सजिलैसँग निको पार्नुहुन्छ, म निको भइसकेपछि मेरो गुरुलाई लिएर म तपाईँको घरमा आउँछु, त्यसपछि मेरो गुरुले तपाईँको छोरालाई पनि निको पार्नुहुन्छ अनि त्यो पापी तान्त्रिकलाई पनि मेरो गुरुले तह लगाउनुहुन्छ। त्यति भनेर मेरो बाजेको चेला भोलिपल्ट बिहानै त्यहाँबाट लौरो टेक्दै टेक्दै भए पनि आफ्नो घरतर्फ बाटो लाग्नु भएछ। उता सिक्किम पुग्नु भएको मेरो बाजेलाई पनि आफ्नो चेला निकै आपद विपदमा परेको नराम्रो सपना आउन थालेछ। त्यसपछि मेरो बाजे पनि सिक्किमबाट तुरुन्त घरतर्फ फर्किनु भएछ। मेरो बाजेको चेला झापाबाट आफ्नो घरमा पुगेको भोलिपल्ट नै मेरो बाजे पनि सिक्किमबाट टुप्लुक्क गाउँमा आइपुग्नु भएछ। मेरो बाजेले राम्ररी विचार गरेर हेर्नु हुँदाखेरि आफ्नो चेलालाई भयानक दनुवार तान्त्रिकले बिगारेको थाहा पाउनु भएछ। त्यसपछि तुरुन्त त्यही रात आफ्नो चेलालाई उपचार गर्न भनी मेरो बाजे आफ्नो चेलाको घरमा भयानक पारामा चिन्ता बस्न थाल्नु भएछ। भयानक शक्ति र तन्त्र मन्त्रहरूको सहारा लिएर मेरो बाजेले आफ्नो चेलाको हात अनि खुट्टाबाट घुङ्ग्रिङले थुतेर त्यो पापी तान्त्रिकले घुसाइदिएको चारवटा कपालहरू निकाल्नु भएछ। मेरो बाजेले त्यति उपचार गरेपछि भोलिपल्टदेखि मेरो बाजेको चेलाको हात खुट्टाहरू पनि काम्न बन्द भएछ।
तर त्यो भयानक पापी तान्त्रिकलाई मेरो बाजेले जसरी पनि उसले गरेको त्यो पाप अनि गल्तीको सजाय दिन चाहन्थ्यो। त्यसैले केही दिनपछि मेरो बाजेले आफ्नो चेलालाई साथमा लिएर झापाको बाहुनडाँगी भन्ने ठाउँमा गएर त्यो बिरामीलाई उपचार गर्नुको साथै त्यो तान्त्रिकलाई पनि सबक सिकाउने विचार गर्नु भएर आफ्नो पुरा सामानहरूसँगै घरको ढोकामा राखेको सर्पको काँचुली पनि आफ्नो साथमा लिएर झापातिर झर्नु भएछ। जाँदा जाँदा त्यो गाउँमा मेरो बाजे र मेरो बाजेको चेला मध्यरातमा पुग्नु भएछ। त्यसैले मेरो बाजेले आफ्नो भयानक भैरुङ शक्तिहरू जगाएर त्यो तान्त्रिकलाई चुनौती दिँदै प्रत्येक घरमा गएर फेरि फुकेर बजाउनु भएछ।
नमो नमः हे सनमय मसनमय मसनिमय ससनि मणि मसनि मै देसानि मै तमै आत्मा मदिदा नदिदा मै तस्मै।
जाँदा जाँदा अन्तिममा मेरो बाजे त्यही भयानक तान्त्रिकको घर नजिकै पुग्नु भएछ। तर जब उहाँहरूले त्यो तान्त्रिकको घरको आँगनमा पाइला टेक्ने बित्तिकै मेरो बाजे र चेला दुवैजनाको खुट्टाको पाइलाहरू जमिनमा यसरी टाँसिएछ कि उहाँहरू न त हलचल गर्न सक्नुहुन्थ्यो, न त एक कदम अगाडि पछाडि पाइला नै चाल्न सक्नुहुन्थ्यो। आफूहरू त्यो भयानक तान्त्रिकको जालमा फँसेको थाहा पाएपछि मेरो बाजेले पनि आफ्नो महाभैरुङ विद्याहरू जगाउनु भएर शक्तिशाली फेरि फुकेर बजाउन थाल्नु भएछ। मेरो बाजेको महाभैरुङ विद्याले त्यो तान्त्रिकको विद्यालाई काटेपछि उहाँहरू दुवैजना त्यो तान्त्रिकको जालबाट मुक्त हुनुभएछ। मेरो बाजे यसै पनि जान्ने जोगी अनि तीमाथि उहाँ भने एकदमै सिप्पालु भुइँ फुटुवा झाँक्री भएको हुनाले गर्दा मेरो बाजेसँग कुनै पनि शक्तिहरूको कमी थिएन। तर त्यो दनुवार तान्त्रिकसँग पनि मसान जगाउने र खतरनाक काली खेलाउने आफ्नो दनुवार विद्यासँगै त्योसँग भयानक अघोर विद्या पनि रहेछ। त्यसैले गर्दा आफ्नो सानो भुलचुक पनि मेरो बाजेको लागि धेरै खतरनाक थियो। त्यही भएर मेरो बाजेले कुनै पनि कसुर बाँकी नराखिकन आफ्नो भयानक तन्त्र मन्त्रहरू जगाउनु भएर आफ्नो र आफ्नो चेलाको पुरा शरीरलाई भैरुङ शक्तिको सुरक्षा कवचले बाँध्नु भएछ। अब भने त्यो तान्त्रिकलाई पनि यो कुनै झारपात जोगी होइन भन्ने थाहा भएपछि त्यो भयानक तान्त्रिकले कालो कपडाको टुक्राहरूलाई आफ्नो तान्त्रिक शक्तिबाट भयानक कागहरू बनाएर छोडिदिएछ। मध्यरातमा त्यो तान्त्रिकको घरभित्रबाट कागहरूको बथान बाहिर निस्किएर आक्रामक हुँदै मेरो बाजेहरूलाई चारैतिरबाट झम्टिन थालेछ। त्यसपछि मेरो बाजेले पनि आफ्नो झोलीबाट एक मुठी चामल निकालेर गरुड देवको महामन्त्र अभिमन्त्रित गर्नु भएर त्यो एक मुठी चामल आफ्नो वरिपरि झम्टिरहेको कागहरूतिर फालिदिनु भएपछि त्यो चामलको दानाहरू भयानक गरुड पन्छी बनेर त्यो तान्त्रिकको कागहरूलाई पटापट आफ्नो पन्जामा गाँजेर लिएर गएछ। त्यसपछि त्यो तान्त्रिकलाई आफ्नो शक्तिको झनै घमण्ड भएपछि त्यो तान्त्रिकले बेतको लौरीलाई तन्त्र शक्तिबाट जगाएर पठाइदिएछ।
घरभित्रबाट त्यो बेतको लौरी सनसनी मचिन्दै बाहिर आए तापनि मेरो बाजेको भैरुङ शक्तिको सुरक्षा कवचलाई तोडेर त्यो बेतको लौरीले मेरो बाजे र चेलालाई भने मारपिट गर्न सकेनछ। मेरो बाजेले त्यो हावामा उडेर आफ्नो वरिपरि घुमिरहेको बेतको लौरीलाई आफ्नो शक्तिद्वारा समाएर 7 टुक्रा पारिदिनु भएछ। त्यति बेलासम्म त मेरो बाजेले आफ्नो आत्मरक्षा मात्र गरिरहनु भएको थियो। तर अब चाहिँ अति नै भयो भनेर मेरो बाजेले त्यो तान्त्रिकलाई तह लगाउने तयारी गर्दा गर्दै मेरो बाजेलाई थाहा भएछ कि त्यो भयानक तान्त्रिकले देवी तारालाई प्रसन्न गरेर आफ्नो सुरक्षा गर्न बाध्य बनाएको रहेछ। त्यही भएर एक रातको लागि देवी तारा स्वयंले त्यो तान्त्रिकको रक्षा गरिरहेको रहेछ। देवी तारा स्वयं माता कालीको सबैभन्दा उग्र रूप हुनुको साथै देवी तारा तन्त्र विद्याको देवी पनि भएको हुनाले जसलाई देवी तारा स्वयंले आफ्नो सुरक्षा दिएको हुन्छ त्यसलाई कसैले पनि उसको बाल पनि हल्लाउन सक्दै सक्दैन। त्रेता युगमा पनि भगवान राम अनि रावणको युद्ध हुँदा रावणले पनि देवी तारालाई प्रसन्न पारेर भगवान रामको प्रहारबाट केही दिनको निम्ति आफूलाई बचाउन सफल भएको थियो। तर रावणले जब युद्ध नीतिको पालना गर्न छोडेपछि आफूले दिएको वचन अनुसार देवी ताराले पनि रावणको रक्षा गर्न छोडेपछि भगवान रामले आफ्नो दिव्य शस्त्रको प्रयोग गरेर रावणलाई मार्नु भएको थियो। त्यसैले गर्दा देवी तारालाई हात जोडेर मेरो बाजे पनि त्यहाँबाट त्यो रात फटाफट बाटो लाग्नु भएछ। तर त्यो तान्त्रिकले चाहिँ त्यति बेला के सोचेछ भने यो जोगी मसँग हार मानेर मलाई हात जोडेर गयो भनी त्यो तान्त्रिक रावण हाँसे झैँ आफ्नो घरभित्र हाँस्दै बस्न थालेछ। तर जब भोलि देवी ताराले त्यो तान्त्रिकको रक्षा गर्न छोड्छ तब यसलाई म तह लगाउँछु भनी मेरो बाजेहरू त्यही घरमा जानु भएछ जुन घरमा त्यो हजुरआमाको छोरा हात खुट्टाहरू काम्ने बिरामी थियो। त्यति बेलासम्म बिहानीको भाले बासिसकेको हुनाले गर्दा त्यो हजुरआमाको घरमा बाजेहरू आराम गर्नुभएछ। भोलिपल्ट बिहान मेरो बाजेले सबै घरहरूमा जानु भएर भिक्षा उठाएर ल्याउनु भएपछि दिउँसो सबै सामानहरू जुटाउन लगाउनु भइसकेपछि राति 9 बजेबाट मेरो बाजेले भयानक शक्ति जगाउँदै चिन्ता बसेर त्यो हजुरआमाको छोरालाई उपचार गर्न थाल्नु भएछ। हिजो राति आफूलाई हात जोडेर गएको जोगी तर आज राति भने आफूले बिगारेको बिरामीलाई उपचार गर्न थालेको थाहा पाएपछि त्यो तान्त्रिक आफ्नो घमण्ड अनि रिसले चुर हुन थालेछ। त्यसपछि त्यो तान्त्रिकले आफ्नो तान्त्रिक शक्तिद्वारा मेरो बाजेको पुरा थान थपना सबै उडाइदिने सोच गरेर भयानक हावाहुरी बवन्डर पठाइदिएछ। तर मेरो बाजेले आफ्नो पुरा शक्ति जगाउनु भएर त्यो तान्त्रिकले पठाएको भयानक हावाहुरी बवन्डरलाई घरको आँगनमा आइपुग्न नपाउँदै शान्त पारिदिनु भएछ। त्यसपछि मेरो बाजेले आफू घरबाट बाटो लाग्दै गर्दा घरको ढोकामा राखेको सर्पको काँचुली लिएर हिँड्नु भएको थियो। त्यही सर्पको काँचुली निकाल्नु भएर मेरो बाजेले सबैभन्दा महाशक्तिशाली शेष नागको शक्ति जगाउन थाल्नु भएछ। महाशक्तिशाली शेष नागको पुरा शक्ति जागिसकेपछि मेरो बाजेको हातबाट त्यो सर्पको काँचुली नागपास बनेर आफै उडेर गएछ। त्यो भयानक नागपास गएर त्यो तान्त्रिकलाई लागेपछि त्यो तान्त्रिकको पुरा शरीर नै हलचल गर्न पनि नसक्ने भएछ।
मेरो बाजेले चलाउनु भएको त्यो नागपासको उल्टो ज्ञान त्यो तान्त्रिकसँग नभएपछि त्यो तान्त्रिक अब मेरो बाजेको नागपासमा बन्दी भइसकेको थियो। त्यस्तो भयानक तान्त्रिकलाई बन्दी बनाइसकेपछि मेरो बाजेले आरामसँग त्यो बिरामीलाई उपचार गर्नुभएछ। भोलिपल्टबाट त्यो थरथरी हात खुट्टा काम्ने बिरामी पनि एकदम ठिक भएपछि त्यो घरको हजुरबा र हजुरआमा पनि धेरै खुसी हुनुभएछ। त्यो तान्त्रिकको कोही आफ्नो र आफन्त पनि थिएन, त्यसैले त्यो तान्त्रिक उसको घरभित्र एक्लै छटपटी रहेको थियो। भोलिपल्ट दिउँसो मेरो बाजे र उहाँको चेला आफ्नो घर फर्किनु भनी त्यो घरको हजुरबाजे र हजुरआमासँग बिदा माग्नु भएछ। त्यहाँबाट बिदा मागेर दिउँसो आफ्नो घरतिर बाटो लाग्नु भएछ। तर जाँदा जाँदै मेरो बाजेले त्यो तान्त्रिकलाई पनि एक पटकको लागि माफी दिनु भएर आफ्नो नागपासबाट मुक्त गराइदिनु भएछ। तर जाँदा जाँदै मेरो बाजेहरू इलाम र झापाको सिमानामा पर्ने ठूलो घना जङ्गलमा पुग्नु भएपछि बीच बाटोमा भयानक बाघ बनेर त्यो दनुवार तान्त्रिकले बाटो छेकेर गर्जिन पो थालेछ। त्यसपछि मेरो बाजेलाई पनि यो बाघ त्यही तान्त्रिक हो भनेर थाहा भएपछि मेरो बाजेले पनि यही सही मौका र सही ठाउँ हो भनेर आफ्नो चेलालाई त्यही जङ्गलमा ठूलो आगो बाल्न लगाउनु भएछ। त्यो आगोमा आफूले भिरेको सिरुपाते खुकुरी एकदम रातो न रातो हुने गरी तताउनु भएछ। त्यसपछि मेरो बाजेले आफ्नो झाँक्री विद्याबाट भयानक अग्निबाणको शक्ति अभिमन्त्रित गर्नु भएर त्यो रातो न रातो आगो जस्तो भएको खुकुरीलाई त्यो बाटो छेकेर घात लगाई बसेको तान्त्रिक बाघतिर छोडिदिनु भएछ। त्यो रातो न रातो खुकुरी अग्निबाण बनेर तीव्र गतिमा उडेर गएपछि त्यो भयानक तान्त्रिक बाघको छाती आरपार बनाइसकेपछि त्यो खुकुरी पुनः आफै फर्केर मेरो बाजेको हातमा आएछ। यता जङ्गलमा त्यो बाघको काम तमाम हुने बित्तिकै उता त्यो तान्त्रिकको पनि आफ्नै घरभित्र चिलिम फर्किएछ। त्यो तान्त्रिक पनि मेरो बाजे भन्दा कुनै कम थिएन, तर त्यो तान्त्रिक अधर्मको बाटोमा थियो भने मेरो बाजे धर्मको बाटोमा हुनुहुन्थ्यो। त्यसैले धर्मको सामु अधर्मको सधैँ हार हुन्छ। नमस्ते साथीहरू, मेरो नाम समीर लिम्बू अनि म चाहिँ झापा सुखानीबाट। अहिले म चाहिँ युनाइटेड अरब इमिरेट दुबईमा छु। आजभन्दा लगभग 17-18 वर्ष अगाडिको निकै डरलाग्दो सत्य घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। यो घटना त्यो बेलाको हो जुन बेला म 20-21 वर्षको थिएँ। त्यति बेला हाम्रो घर अनि एकतेन काकाको घर भने सँगै थियो। उहाँहरू एकतेन लिम्बू भएको हुनाले गर्दा गाउँघरमा उहाँलाई सबैजनाले एकतेन कान्छा भनेर चिन्ने गर्थ्यो। त्यो हाम्रो छिमेकी एकतेन काका प्राय जसो पेट दुख्ने बिरामले ग्रस्त हुनुहुन्थ्यो। सानोतिनो डाक्टरको औषधि खाँदै आफ्नो कामकाज उहाँले गरिरहनुहुन्थ्यो। तर एक दिन त्यो एकतेन काका निकै सिकिस्त बिराम भएपछि घरको मान्छेहरूले उहाँलाई झापा बिर्तामोठमा लगेर जचाउँदा उहाँलाई त पेटको क्यान्सर भएर अन्तिम स्टेजमा पुगिसकेको कुरा थाहा भयो। पेटको क्यान्सर अन्तिम स्टेजमा पुगिसकेको हुनाले गर्दा उपचार पनि खासै हुन नसक्ने कुरा डाक्टरले बताएपछि 40-45 वर्षको मान्छे अब चाँडै यो संसारबाट बिदा लिने पक्का थियो। बिचरा एकतेन काका अब केही दिनको लागि मात्र बाँच्ने कुराले सम्पूर्ण परिवार लगायत छरछिमेकीहरू पनि धेरै दुखी भएको थियो। तर त्यो एकतेन काका भने म मर्न चाहन्न भनेर सधैँ आफ्नो मान्छेहरूसँग रुने गर्नुहुन्थ्यो। बिरामीले म मर्न चाहन्न भन्दै त्यसरी रुने गरेको हुनाले परिवारहरूले उहाँलाई बचाउने धेरै प्रयास गर्नुभयो।
तर भएभरको सम्पत्ति सकिन लाग्दा पनि उहाँको हालत दिन प्रतिदिन झनै जटिल हुँदै जान थालेपछि आखिरीमा उहाँलाई घरमै ल्याएर राख्नु परेको थियो। उहाँ र हाम्रो घरको आँगन एउटै जस्तो भएको हुनाले सकेको हेरविचार हामीले पनि गर्ने गर्थ्यौँ। तर मङ्सिर महिनाको 2 गतेबाट एकतेन काकाको बोलीचाली पनि बन्द भयो। त्यसपछि त गाउँघरको छरछिमेकीहरू पनि आएर रातको समयमा कुरुवा बसेर रात कटाउन सुरु गर्न थाल्यो। अघिल्लो दिनसम्म पनि मलाई मर्न मन छैन भनिरहेको मान्छे अब भने आफ्नो जीवनको अन्तिम समय कटाइरहनु भएको थियो। त्यो एकतेन काकाको घरमा एउटा कुकुर पनि पालेको थियो, तर त्यो कुकुर भने न त दिनमा न त रातमा कहिले पनि भुक्थेन। त्यो कुकुरको अगाडिबाट स्याल नै हिँडे पनि त्यो कुकुर एक शब्द पनि भुक्थेन। त्यसैले गर्दा त्यो कुकुरलाई गाउँघरमा सबैले लाटा भनेर बोलाउने गर्थ्यो। तर त्यो लाटा कुकुर राति 10 बजेबाट घर वरिपरि घुम्दै त्यो रात भने सकि नसकी भए पनि अनौठो आवाज निकाल्दै एक नासले भुक्दै थियो। कहिले पनि नभुक्ने त्यो लाटा कुकुर त्यसरी भुकेको सुनेर सबै मान्छेहरू त्यो रात निकै अचम्म मानिरहेको थियो। मङ्सिर महिनाको 3 गते राति 11 बजेतिर आखिरीमा एकतेन काका बित्नुभयो। त्यसपछि घरभित्र आफन्तजनहरूको रुवाबासी चल्न थाल्यो। तर त्यो चलिरहेको रुवाबासी अचानक एक्कासी शान्त हुन पुग्यो, किनकि अचानक एकतेन काका एकपटक मरेर फेरि बौरिनु भएको थियो। एकतेन काका त्यसरी एकपटक मरेर फेरि बौरिनु भएपछि उहाँ बोल्न सक्ने हालतमा भने बिल्कुल थिएन। तर रातको 12 बजेपछि एकतेन काका दोस्रो पटक फेरि पनि बित्नुभयो। तर दोस्रो पटक पनि पहिलो पटक झैँ केही बेरमा एकतेन काका फेरि पनि बौरिनुभयो। त्यो एकतेन काका त्यसरी बार बार मर्दै अनि बौरिँदै गरेपछि यो राम्रो सङ्केत होइन भन्दै केही गाउँलेहरू एक आपसमा कुराकानी गर्दै थियो। सायद त्यो एकतेन काकालाई बाँच्ने प्रबल इच्छा भएको हुनाले गर्दा होला त्यसरी बार बार मर्दै अनि बौरिँदै गर्नु भएको थियो। तर जब राति 1 बजेपछि भने त्यो एकतेन काका तेस्रो पटक बित्नुभयो। घरभित्र आफन्तजनहरूको फेरि पनि निकै बेरसम्म रुवाबासी चलिसक्दा पनि अब चाहिँ एकतेन काका तेस्रो पटक भने बौरिनु भएन। त्यसपछि त त्यो लाटा कुकुर पनि अब भने भुक्न छोड्यो। गाउँघरको बुढापाकाहरूले लासको हात खुट्टाहरू मिलाइदिएर कपडा ओढाइदिएपछि त्यो लमतन्न परेको लासमा कतै फेरि पनि हलचल हुने पो हो कि भनेर सबैजनाले आफ्नो शङ्कालु नजर एकतेन काकाको लासतिर बिछाइरहेको थियो। तर राति 2 बजेसम्म पनि त्यो लमतन्न परेको एकतेन काकाको लासमा कुनै पनि हलचल हुन सकेन। त्यसपछि मेरो बाबाले मलाई भन्नुभयो, त सुत्नु जा समीर, उज्यालो हुन लागिसक्यो। मैले पनि बुवालाई हेर्दै मुन्टो हलाउँदै हुन्छ भनी इसारा गरे। तर त्यति नै बेला मलाई पिसाबले निकै च्यापेको हुनाले बसेको ठाउँबाट जुरुक्क उठेर म बाहिर निस्किँदा रात निकै अन्धकार भएको हुनाले गर्दा मलाई कता कता डर लागेर आयो। त्यो कालो रातमा घरभन्दा केही पर खेतको डिलमा भएको टोयलेटसम्म पुग्ने हिम्मत पनि मैले गर्न सकिनँ। घरभन्दा अलिकति पर उभिएर यताउता हेर्दै मैले पिसाब गर्न थालेँ। तर त्यति बेला मेरो आसपास कोही न कोही छ जस्तो मलाई लागिरहेको थियो।
मैले हत्तपत्त पिसाब गरेर सकेको मात्र थिए। म भन्दा 12-15 फिट पर भएको सिमीको झ्याल अचानक भाँचिएला जस्तो गरेर सार्लाङ र सुर्लुङ हल्लिन थालेपछि म त्यहाँबाट डरले अत्तालिँदै भागेर आफ्नो घरको ढोकामा पुगे। त्यसपछि हत्तपत्त घरको ढोका बन्द गरेर म निदाउने प्रयास गर्न थाले। तर मेरो मनभित्र भने भयानक डर गुम्सिरहेको हुनाले मेरो आँखामा निन्द्रा भने पटक्कै आउन सकेको थिएन। छटपटीको कोल्टे फेर्दा फेर्दै बिहानीको पहिलो डाक भाले पनि बास्न थाल्यो। बल्ल तल्ल कसो कसो बिहान 4 बजेतिर म झपक्क निदाउन पुगेछु। तर बिहान 6 बजे नै मेरो आँखा झल्यास्स खुलेपछि म जुरुक्क उठेर राति आफ्नो साथमा घटेको घटना सम्झिन थाले। त्यो रात म त्यसरी नराम्रोसँग तर्सिँदा पनि मलाई भने धन्न केही पनि भएको थिएन। आफ्नो बेडबाट उठेर म बाहिर निस्किँदाखेरि एकतेन काकाको घरमा गाउँलेहरूको भिड लागिसकेको थियो। तर त्यही भिडमा मैले एउटा नराम्रो कुरा सुन्न पुगे। कुरा के रहेछ भने बिहान 4 बजेतिर सबैजना निन्द्राले व्याकुल भइसकेको बेला कहाँबाट एउटा बिरालो आएर त्यो एकतेन काकाको लासको खुट्टामा त्यो बिरालोले अचानक छुन पनि भ्याइसकेको रहेछ। त्यसपछि मेरो बाबा आफैले त्यो बिरालोलाई भगाउनु भएको रहेछ। मरेको मान्छेको लासलाई कुनै पनि जनावरले छुनु राम्रो मानिँदैन। खास गरेर झनै बिरालोले छोयो भने त अनिष्ट हुन्छ भन्ने भनाइ पनि छ। जसोतसो बिहानको 11 बजेतिर सुखानी जङ्गलको चिहान डाँडामा लगेर एकतेन काकाको लासलाई पनि चिहानमा राखेर सबै मलामीहरू फर्कियो। हामी लिम्बू जातिहरूको परम्परा अनुसार 3 दिनमै नुन तेल छोएर चोखिने चलन भएको हुनाले गर्दा एकतेन काकाको परिवारहरूले पनि 3 दिन जुठो बारेर नुन तेल छुनु भएपछि त्यही चोखिएको दिनको राति आफ्नै जातको बिजुवा राखेर एकतेन काकाको आत्मालाई बाटो लगाउन सुरु गर्यो। बिजुवाको शरीरमा त्यो एकतेन काकाको आत्मा आएर गुनासो पोख्दै निकै बेरसम्म रोइ कराई गर्न थाल्यो। बुढापाकाहरूले आफ्नै भाषामा एकतेन काकाको आत्मालाई सम्झाइ बुझाइ गरेर आफ्नो बाटो लिएर जाऊ भन्नुभयो। तर एकतेन काकाको आत्मा भने आफ्नो श्रीमतीलाई साथमा लिएर मात्र जान्छु भन्दै थियो। गाउँघरको बुढापाका अनि बिजुवाले जसोतसो सम्झाइ बुझाइ त्यो रात एकतेन काकाको आत्मालाई बाटो लगाउन त लगाइदियो, तर त्यो एकतेन काकाको आत्मा त्यति सजिलैसँग बाटो लाग्छ जस्तो भने कसैलाई पनि लागेको थिएन। त्यसको भोलिपल्टबाट नै त्यो एकतेन काकाको घरमा भएको कुखुराको भाले राति 9 बजे नै बासेर लोदर जनाउन थाल्यो। गाउँघरको अर्ग्यानिक लोकल भाले त्यसरी बेला न कुबेला बास्यो भने त्यो घरमा कुनै अनिष्ट हुन्छ भन्ने भनाइ समाजमा अझै पनि छ। पर्सिपल्ट पनि त्यो कुखुराको भाले राति 8 बजे नै बास्न थालेपछि एकतेन्नी काकीले आफ्नो छोरा दीपकलाई त्यो भालेलाई खोरबाट निकालेर घाँटी छिनाएर घरको धुरी कटाइदे भनेपछि दीपकले मलाई उसको घरको आँगनबाट आवाज दिँदै बोलाउन थाल्यो। दीपकले आफूलाई बोलाएको आवाज सुनेर म पनि बाहिर निस्केर के भयो दीपके, किन बोलाएको भनेर प्रश्न गर्दा दीपकले मलाई हाँस्दै भन्यो, यो मुला लोदरे भालेलाई घाँटी छिनाएर घरको धुरी कटाउनु भनेको छ हौ आमाले, आइज न त पनि। म र दीपक मिलेर त्यो भालेलाई खोरबाट निकालेपछि दीपकले त्यो भालेको घाँटी खुकुरीले च्वाट्टै छिनाइदियो। त्यसपछि भालेको टाउको र जिउ दुवैलाई झट्टी हाने झैँ गरी घरको धुरी कटाएर पल्लोपट्टि खसालिदियो। त्यसपछि दीपक र म दुवैजना त्यो भाले खसेको ठाउँमा गएर हेर्दाखेरि त्यो भालेको शरीर अझैसम्म पनि फत्र्याक फत्र्याक जमिनमा उफ्रिरहेको थियो। लगभग 5 मिनटसम्म पनि त्यो भालेको शरीर त्यसरी उफ्रिरहेको देखेपछि मलाई त त्यति बेला कता कता मनभित्र डर पनि लागेर आयो। त्यो लोदरे भालेको शरीर 10 मिनट जति उफ्रेपछि मात्र शान्त भएको थियो। तर त्यही रात बिहान 2 बजेतिर मेरो बाबा बिउझिनु हुँदा त्यो एकतेन काकाको घर नजिकै भएको खेतबारीमा एकतेन काकाको जस्तै आवाजमा गोरुहरूलाई हकार्दै गोरु जोतिरहेको दृश्य जुनको उजेलोमा मेरो बाबाले राम्ररी देख्नुभएछ। तर हेर्दा हेर्दै केही बेरमा त्यहाँबाट त्यो गोरु अनि मान्छे आफै विलीन भएर गएछ। भोलिपल्ट बिहान मेरो बाबाले आफूले देख्नु भएको त्यो नराम्रो दृश्य एकतेन्नी काकीलाई पनि सुनाउनु भएपछि एकतेन्नी काकीले पनि भन्नुभयो, खै हौ दाजु, रातैभरि मेरो सपनामा पनि दीपकको बाउ आएर मलाई हिन्की हिन मात्र भन्छ, खै उसको आत्मा राम्ररी बाटो लागेन जस्तो छ हौ दाजु। त्यसै गरी एक रात 10 बजेतिर हाम्रो घर पछाडि खेतमा ठुलो सुँगुर कराउँदै यताउता हिँडेको आवाज आउन थाल्यो। पक्कै पनि त्यही एकतेन्नी काकीको सुँगुर खोरबाट निस्केछ होला भनेर हामीले सोचिरहेको थियौँ। त्यो सुँगुर कराएको आवाज उता एकतेन्नी काकीले पनि सुन्नु भएपछि आफ्नो सुँगुर फुत्केछ कि के हो भनेर आफ्नो छोरा दीपकलाई साथमा लिएर घर बाहिर निस्किनु भएर फनफनी खोज्न थाल्नुभयो। तर उहाँहरूको सुँगुर भने आफ्नै खोरभित्र सुतिरहेको रहेछ। तर त्यो काकीहरू फर्केर आफ्नो घरभित्र जानुभएको केही बेरपछि फेरि पनि निकै ठुलो सुँगुर हाम्रो घर पछाडि कराएको आवाज आउन थाल्यो। त्यसपछि मेरो बाबा र म टर्च लाइट लिएर त्यहाँ हेर्न जाँदा त्यहाँ हाम्रो घर पछाडि न त सुँगुर थियो न त अरू केही। जब मेरो बाबा र म त्यहाँबाट फर्किन लागेपछि अलिक परबाट कसैले अनौठो आवाजमा मेरो बाबाको नाम लिँदै हौ धनवीर दाई भनेर बोलाएको आवाज सुनेर घरतर्फ लम्किरहेको हाम्रो पाइलाहरू टक्क रोकियो। त्यो आवाज जताबाट आएको थियो त्यतैतिर मेरो बाबाले लाइट लगाएर हेर्दाखेरि त्यो पर खोलाको किनार नजिकै एकजना मान्छे अर्कोपट्टि फर्किएर चुपचाप उभिरहेको हामीले देख्यौँ। त्यसपछि मेरो बाबाले को हो त्यहाँ, को हो भन्दै अलिक अगाडि जानुभयो। म पनि त्यो पर उभिरहेको मान्छेतिर नजर टिकाएर मेरो बाबाको पछि पछि जाँदै थिएँ। तर हामी जति नजिक नजिक हुँदै गयो त्यो अर्कोपट्टि फर्किएर उभिरहेको मान्छेलाई पछाडिपट्टिबाट देख्दाखेरि त्यही एकतेन काका जस्तो देखिन्थ्यो। त्यसपछि त हेर्दा हेर्दै त्यो एकतेन काका जस्तो देखिने मान्छे कालो न कालो भयानक डरलाग्दो सुँगुर जस्तो रूप बदलेर त्यहाँबाट दौडिँदै जङ्गलतिर पो भागेर गयो। त्यस्तो डरलाग्दो छल गरेको दृश्य देखेपछि मेरो बाबा र म हतार हतार घरतर्फ बाटो लाग्यौँ। घरभित्र पस्ने बित्तिकै मेरो बाबाले डराएको शैलीमा भन्नुभयो, हेट, यो जाँठा एकतेन कान्छा त जागिसकेको रहेछ नि। अब धेरै सिप्पालु बिजुवा राखेर सेहे हानेर मारेन भने यसले गाउँघरमा उग्र मचाउँछ। त्यो रात पनि मैले निकै डर अनि त्रासमा कटाएको थिएँ। भोलिपल्ट बिहान मेरो बाबाले एकतेनी काकीलाई सारा कुरा सुनाउनु भएर सम्झाउनु पनि भयो। त्यसको 2 दिनपछि बुट्टाबारीबाट निकै सिप्पालु लिम्बू बिजुवा ल्याएर त्यो एकतेन काकाको सेहेलाई मार्न भनी ठूलो चिन्ता राख्नुभयो। तर त्यो एकतेन काकाको सेहे निकै शक्तिशाली भइसकेको हुनाले गर्दा बिजुवालाई पनि सेहे हान्न निकै कठिन भएको थियो। लगभग रातको 1 बजेतिर माछा मासु, जाँड रक्सी अनि अन्डाहरू लिएर चिहान डाँडा नजिकै लगेर एउटा नाङ्लोमा सबै थोक खानेकुराहरू राखेर बिजुवाले एकतेन काकाको त्यो जागेको सेहेलाई त्यो खानेकुरा राखेको ठाउँसम्म ललाई फकाई गरेर ल्याउनु भएपछि त्यति नै बेला लिम्बू बिजुवाले आफ्नो मुन्धुम शक्ति जगाएर सेहे हानेर त्यो एकतेन काकाको जागेको आत्मालाई खतम पार्नु भएछ। त्यति बेला बिजुवासँगै चिहान डाँडामा जानुभएको मेरो बाबा अनि अरू गाउँलेहरूको भनाइ अनुसार जब लिम्बू बिजुवाले त्यो खानेकुरा राखेको नाङ्लोमा सेहे हानेपछि केही पर चिहान डाँडाबाट डरलाग्दो गरी सुँगुर चिच्याएर कराएको आवाज आएको थियो रे। बिजुवाले त्यसरी सेहे हानेपछि मात्र त्यो एकतेन काकाको आत्माले आफ्नो बाटो समाएर यो भौतिक दुनियाँको माया मोह त्यागेर बाटो लागेछ। सम्पूर्ण साथीहरूलाई म जेरी मगरको नमस्कार। अनि मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली जिल्लामा पर्छ। मलाई पनि नेपाली हरर 369 युट्युब च्यानलको घटनाहरू सुन्दै काम गर्न अनि निदाउन निकै आनन्द लाग्छ। तर आज मलाई पनि केही सत्य घटनाहरू सुनाउन मन लागेर आएको हुनाले आज म तपाईहरूलाई दुईवटा सत्य घटनाहरू सुनाउन चाहन्छु। एउटा घटना म अनि मेरो साथीको साथमा घटेको थियो अनि अर्को घटना चाहिँ मेरो श्रीमतीको गाउँमा घटेको सत्य घटना हो। यो घटना त्यति बेला घटेको हो जुन बेला मेरो उमेर 12-13 वर्षको मात्र थियो। तर त्यति बेला मेरो साथी भने 15-16 वर्षको भइसकेको थियो। मेरो साथी र मेरो उमेर नमिले पनि हामी दुईजना भने निकै मिल्ने गर्थ्यौँ। मेरो साथीले मलाई हर कुरामा मद्दत गर्नुको साथै बिहे भोजतिर जाँदा पनि उसले मलाई आफ्नो साथमा लिएर जाने गर्थ्यो। सायद उनीहरूभन्दा म अलिक सानै उमेरको भएको हुनाले गर्दा होला, मेरो साथीको अरू साथीहरूले भने उनीहरूसँग म हिँडेको मन पराउँथेन। तर पनि मेरो साथीले भने उनीहरूसँग झगडा गरेर भए पनि जहाँ जता जाँदा पनि मलाई उसको साथमा लिएर जाने गर्थ्यो। तर एक दिन म अनि मेरो साथी दिउँसो उसकै घरमा खेलिरहेको बेला त्यति नै खेर मेरो साथीको आमाले मलाई भन्नुभयो, ए बाबु, आज म अलिक भ्याउँदिन, तिमी मेरो छोरासँग दुध लिन जाऊ न है। साथीको आमाले भन्नुभएको कुरा स्वीकार्दै मैले पनि आफ्नो मुन्टो हलाउँदै हुन्छ भनिदिए। त्यसपछि साइकल निकालेर दिउँसो 4 बजेतिर हामी दुईजना दुध ल्याउने घरतिर बाटो लाग्यौँ। त्यो दुध ल्याउने घरसम्म पुग्नको निम्ति साइकलमा हामीलाई त्यस्तै 20-25 मिनट जति लाग्नुको साथै त्यो ठाउँमा जाने हाम्रो लागि दुईवटा बाटोहरू थियो। एउटा बाटो जङ्गलको चिहान डाँडा हुँदै जानु पर्थ्यो भने अर्को बाटो चाहिँ खोलाको पुल तरेर जानुपर्ने हुन्थ्यो। जङ्गलको त्यो बाटो चिहान डाँडा भएको हुनाले गर्दा यसै पनि त्यो बाटो डर अनि त्रासले भरिएको थियो। तर अर्को पुलको बाटोमा पनि रातको समयमा ठिक त्यही पुलमा भूत अनि मसानहरू निस्किने गरेको कुरा गाउँघरमा फैलिएको हुनाले त्यो बाटो पनि निकै जोखिमपूर्ण थियो। तर दिउँसो 4 बजे त भूत प्रेतहरूको कुनै पनि डर हुन्थेन। त्यसैले हामी दुवैजना एउटै साइकलमा बसेर पुलको बाटो हुँदै त्यो दुध ल्याउने घरमा पुग्दाखेरि त्यो घरमा त मान्छे नै थिएन। घर मात्र एकदम सुनसान भएको हुनाले गर्दा हामी दुईजना पनि घरको मान्छे आउने पर्खाइमा कुराकानी गर्दै बस्न थाल्यौँ। तर बेलुकी 5 बजिसक्दा पनि त्यो घरको मान्छे अझै आएको थिएन। बल्ल तल्ल बेलुकीको 6 बजेतिर झमक्क साँझ परेपछि त्यो घरको मान्छे आइपुग्नु भयो र हामीलाई हेर्दै भन्नुभयो, ए तिमीहरू दुध ल्याउन भनी आएको होला, म भने धान पिसाउन मिलमा गएको थिएँ। मान्छेहरू धेरै भएको हुनाले गर्दा आज त रातै पर्यो। ल ल तिमीहरू एकैछिन पर्ख, अब म म गाई दुहेर दुध तताएर तयार पार्छु। उहाँले गाई दुहेर दुध तताइसक्दा लगभग साँझको 7 बजिसकेको हुनाले गर्दा होला बाहिर निकै अन्धकार भइसकेको थियो। त्यहाँबाट दुध बोकेर केही पर पुगेपछि कुन बाटो जाने भनेर हामी दुवैजना अलमल्ल पर्न थालेको थियौँ। जङ्गलको बाटो जाउँ भने चिहान डाँडा मसान घाट पर्छ, अनि अर्को पुलको बाटो जाउँ भने त्यो बाटो पनि भूत प्रेतको नामले बदनाम छ। त्यसै बीचमा मेरो साथीले मलाई हेर्दै भन्यो, हामी खेतै खेतको सानो बाटो जाउँ है। मैले पनि ल हुन्छ, खेतकै बाटो जाउँ न त भनिदिए। अनि त्यो खेतको बाटो भने सानो गोरेटो बाटो मात्र भएको हुनाले अन्ध्यारोमा साइकल चलाउन सजिलो भने थिएन। त्यसैले गर्दा मेरो साथीले खेतको कुलोमा साइकल लगाएर पेल्न थाल्यो अनि मैले पनि पछाडिबाट साइकल धकेल्दै हिँड्न थाले। त्यति बेला निकै अन्धकार छाइसकेको हुनाले गर्दा होला खेतमा काम गर्ने मान्छेहरू पनि घर फर्किसकेको रहेछ। त्यो सुनसान खेतमा हामी दुईजना मात्र साइकल डोर्याउँदै हिँडिरहेको थियौँ। त्यो सुनसान खेतको चारैतिरबाट अन्धकारको आनन्द लिँदै किरा फटेङ्ग्रा अनि भ्यागुताहरू कराएको आवाज आइरहेको थियो। अनि त्यो जङ्गलको छेउछाउबाट स्यालहरू कराउँदै गरेको आवाज सुनेर हाम्रो मनभित्र डरमाथि डर थपिँदै जान थालेको थियो। लगभग हामी आधा बाटो हिँडिसकेपछि त्यो खेतको बिचैमा भएको एउटा निकै ठुलो बाँसघारी कटेर जानु पर्थ्यो। त्यो ठुलो बाँसको झ्याङमा बास बसिसकेको चरा चुरुङ्गीहरू पनि खै किन हो डराएको शैलीमा कराउँदै तितर बितर भइरहेको थियो। त्यसै बीचमा मेरो साथीले मलाई भन्यो, साइकल त डोर्या है अब। मैले पनि केही नबोली अगाडि गएर साइकल डोर्याउँदै हिँड्न थाले। तर अचानक त्यो बाँसको झ्याङबाट एकजना मान्छे जस्तो निस्किँदै गरेको मैले देखेँ। त्यो बाँसको झ्याङबाट निस्किँदै गरेको त्यो मान्छे जस्तो दृश्यलाई मेरो साथीले पनि अब भने देखिसकेको रहेछ। सायद त्यो कोही मान्छे होला भनेर हामी आफ्नो बाटो हिँडिरहेको थियौँ। तर अलिक नजिक पुगेपछि हामीलाई थाहा भयो कि त्यो मान्छे जस्तो दृश्य हावामा तैरिँदै हामीतर्फ आउने कोसिस गरिरहेको छ। अब भने हामी दुवैजनालाई यति धेरै डर लागिसकेको थियो कि त्यति बेला हाम्रो डरको कुनै पनि सीमा थिएन। त्यसैले गर्दा हामी दुवैजना असिन पसिन भइसकेको अवस्था थियो। जसोतसो हिम्मत जुटाएर हामी डरले काम्दै काम्दै अगाडि जाँदै थियौँ। तर हेर्दा हेर्दै त्यो मान्छे जस्तो देखिने एउटा कालो दृश्यबाट अरू पनि 4-5 वटा कालो दृश्यहरू निस्केर हावामा तैरिन थाल्यो। हावामा तैरिँदै गरेको त्यो कालो दृश्यहरू अब भने झन तीव्र गतिमा हामीतर्फ आउन थालेपछि अब यसले हामीलाई सिध्याउने भयो भनेर आफ्नो ज्यान बचाउने सोच गरेर साइकल त्यहीँ छोडेर भएभरको तागत लगाएर म भने त्यहाँबाट दौडिन थाले। भूत प्रेतहरूले त्यसरी पिछा गरेको बेला कहिले पनि पछाडि फर्केर हेर्नुहुन्न भन्ने कुरा मैले सुनेको हुनाले पछाडि फर्केर नहेरिकन म एकोहोरो दौडिरहेको थिएँ। मेरो साथी आउँदैछ कि छैन मलाई त्यो पनि केही थाहा थिएन। लगभग 10 मिनट जति दौडेपछि गाउँको नजिक पुगेर म रोकिँदा मेरो साथी पनि आफ्नो साइकल काँधमा बोकेर मेरो नजिकै आइपुगेको रहेछ।
मेरो साथी उमेरले मात्र नभई शरीरले पनि मभन्दा निकै ठुलो थियो। त्यही भएर उसले आफ्नो साइकल बोकेर पनि मसँगै दौडिन सकेछ। हामीले कहिले पनि त्यस्तो भूत प्रेतहरू देखेको थिएनौँ, तर त्यति सानै उमेरमा त्यस्तो भयानक भूतको सामना गर्नुपर्दा त्यति बेला हामी दुवैजनाको होसो हवास उडेर गएको थियो। त्यसपछि हामी दुवैजना हस्याङ फस्याङ गर्दै घरमा पुग्दा हामी दुवैजना डरले अत्तालिएको देखेर साथीको आमाले हामीलाई हेर्दै भन्नुभयो, होइन, के भयो तिमीहरूलाई? अनि किन यति धेरै डराइरहेको छौ? अनि किन यति ढिला गरेको घर फर्किन? चाँडै आउनु पर्छ नि। तर हामी दुवैजना भने डर अनि थकानले गर्दा होला त्यति बेला बोल्न सक्ने हालतमा थिएनौँ। केही बेरपछि हामीले साथीको आमालाई सारा घटना सुनायौँ। तर मेरो साथीको आमाले भने तिमीहरूलाई पक्कै पनि कुनै मान्छेले डर देखाइदिएको होला भनेर हाम्रो कुरा पत्याउनु भएन। त्यसपछि म पनि केही नबोलिकन आफ्नो घरतर्फ फटाफट बाटो लागे। तर भगवानको कृपाले गर्दा होला त्यो घटनापछि हामी दुवैजनालाई धन्न केही पनि भएन। त्यो बचपनको भयानक डरलाग्दो घटना आजसम्म पनि मैले भुल्न भने सकेको छैन। यो दोस्रो घटना चाहिँ मेरो श्रीमतीको गाउँमा घटेको सत्य घटना हो। मेरो श्रीमती चाहिँ वेस्ट बङ्गाल इन्डियाको हो अनि म पनि आजको दिनसम्म बङ्गालमै बस्दै आएको छु। मेरो श्रीमती 11-12 वर्षको हुँदा यो भयानक घटना उनीहरूको गाउँमा घटेको थियो। त्यो गाउँमा विवाह भएको धेरै वर्षपछि एकजना महिला गर्भवती हुन पुगेपछि त्यो महिला निकै खुसी भएको रहेछ। आफ्नो सन्तान प्राप्ति हुने कुरामा जो पनि खुसी त यसै पनि हुन्छ। दिनसँगै हप्ता बित्यो अनि हप्तासँगै 9 महिना बितेपछि त्यो गर्भवती छोरी मान्छेलाई एक दिन व्यथा लागेछ। घर परिवारहरूले पनि खुसी खुसी उनलाई सम्हाल्न थालेछ। तर व्यथा लागेको धेरै घण्टा बितिसक्दा पनि व्यथा झनै जटिल हुन थालेपछि घरको परिवारहरूले उनलाई हस्पिटल लिएर गएछ। तर हस्पिटल पुगेको केही बेरमा अधिक रक्तस्राव भएको हुनाले बच्चा र आमा दुवैजनाले ज्यान गुमाउन परेछ। खुसीको पिछा गर्दै हस्पिटलसम्म पुगेको आफन्तहरू आँखामा आँसु र मनभरि पीडा बोकेर नवजात शिशु र आमाको लास लिएर घर फर्किएछ। घरमा ल्याइसकेपछि आमा र त्यो नवजात शिशुको लासलाई घरभन्दा केही पर आफ्नै खेतबारीमा अलग अलग खाल्डो खनेर दफनाइदिएछ। दिनहरू बितेर जाने क्रममा त्यो आमा र बच्चाको लास गाडेको ठाउँमा दिउँसै पनि मध्याह्नको समयमा एकजना डरलाग्दो छोरी मान्छे देखा पर्ने गरेको घटना धेरैजनाले देखिसकेको गाउँमा सुनाउन थालेछ। तर बिस्तारै बिस्तारै त्यो प्रेत आत्मा निकै शक्तिशाली हुँदै जान थालेपछि त्यो खेतबारीको बाटोमा कोही मान्छे रातको समयमा हिँड्यो भने रगत नै रगतले भिजेको सेतो कपडा लगाएको छोरी मान्छे रुँदै कराउँदै मेरो बच्चा खै भन्दै पिछा गर्न थालेछ। तर केही समय बितेपछि त्यो प्रेत आत्मा अब भने साँझ पर्ने बित्तिकै रुँदै कराउँदै गाउँघरमै पस्न थालेछ। त्यो गाउँघरको सबै मान्छेहरू त्यो प्रेत आत्माको डरले गर्दा बेलैमा आफ्नो काम कुरा सकेर बेलुकाको 7 बजी नै घरको झ्याल ढोका बन्द गरेर बस्न थालेछ। प्रत्येक रात त्यो प्रेत आत्मा गाउँघरमा पसेर रुँदै कराउँदै मान्छेहरूको घरको ढोका र झ्यालहरू ढकढकाउँदै मेरो बच्चा खै, मेरो बच्चा मलाई देऊ भन्दै उत्पात मचाउने गर्थ्यो।
जब त्यो प्रेत आत्मा रगत नै रगतले भिजेको सेतो कपडा लगाएर गाउँघरमा पस्थ्यो, तब त्यो पुरा गाउँघरमा काँचो रगतको दुर्गन्ध फैलिन थाल्थ्यो। सबै गाउँलेहरू मिलेर त्यो प्रेत आत्मालाई मुक्ति दिलाउनको निम्ति गाउँघरमा भएको सबै तान्त्रिक ओझा गुनीहरूलाई लगाउँदा पनि त्यो शक्तिशाली प्रेत आत्मालाई कसैले पनि बाटो लगाउन भने सकेन। तर एक दिन त्यो गाउँको केही मान्छेहरू मिलेर बङ्गालको पहाडी इलाकामा गुफाभित्र बस्ने महातान्त्रिकलाई बोलाएर ल्याउन भनी बाटो लागेछ। जब गाउँलेहरूले त्यो पहाडको गुफामा बस्ने महातान्त्रिकलाई गाउँमा ल्याएपछि तान्त्रिकलाई पनि त्यो गाउँमा भड्केको त्यो भयानक प्रेत आत्माको महसुस हुन थालेछ। त्यसपछि त्यही दिन बेलुका त्यो तान्त्रिकले गाउँको बीच बाटोमा ठूलो तन्त्र पूजा सुरु गरेछ। त्यसपछि त्यो महातान्त्रिकले आफ्नो शक्तिहरू जगाएर काम्दै उफ्रिँदै त्यो प्रेत आत्मालाई त्यो गाउँको पूजा लगाएको ठाउँमा बोलाउन थालेछ। त्यो महातान्त्रिकले आफ्नो शक्तिबाट त्यो प्रेत आत्मालाई पुकारेर बोलाएपछि केही बेरमा त्यो प्रेत आत्मा आफ्नो मान्छेको शरीरमा चढेपछि त्यो महातान्त्रिकले त्यो प्रेत आत्मालाई केरकार गर्दै, तैँले किन यो गाउँमा यति धेरै सताउने गरिरहेको छस्, तँलाई के चाहिएको छ अनि किन यसरी भड्की हिँडेको छस् भनेर सोधेपछि त्यो प्रेत आत्माले रुँदै कराउँदै भन्न थालेछ, मलाई मेरो बच्चा चाहियो, यो गाउँको सबै मान्छेहरू मिलेर मेरो बच्चा कहाँ लुकाइदियो, मलाई मेरो बच्चा देऊ भन्दै रुन कराउन थालेपछि तान्त्रिकले त्यो प्रेत आत्मालाई तेरो बच्चा त मुक्तिको बाटोमा गइसक्यो, त पनि यहाँबाट गइहाल भनेर कराउन थालेछ। तर त्यो प्रेत आत्माले त्यो गाउँको केही मान्छेहरूको नामै तोकेर भन्न थालेछ, फलानोले मेरो यति रुपैयाँ पैसा चलाएको छ अनि फलानोले मसँग यस्तो माल सामान लगेको छ, मलाई त्यो सबै थोक अहिले नै चाहियो। त्यसपछि जसले जे कुरा लगेको थियो उनीहरू सबैले त्यति नै बेला रुपियाँ पैसा माल सामानहरू त्यहाँ राखिदिएपछि तान्त्रिकले अब त यहाँबाट बाटो लागेर गइहाल भन्न थालेछ। तर त्यो प्रेत आत्मा भने अझै पनि आफ्नो बच्चा नलिकन यहाँबाट जाँदै जान्न भनेर जिद गर्न थालेपछि अन्तिममा तान्त्रिकले आगो बालेर पुरा तन्त्र मन्त्र गरेर त्यो प्रेत आत्मालाई त्यो गाउँबाट भगाएर नदी पार गराइदिएपछि त्यो प्रेत आत्माले त्यो नदी कहिले पनि पार गर्न नसक्ने गरी बाटो छेकिदिएछ। यदि त्यो प्रेत आत्मालाई उसको बच्चा गाडेको ठाउँ देखाइदिएको भए त्यो प्रेत आत्मा झनै शक्तिशाली बनेर पुरा गाउँ घर नै मसान घाट बनाउने कुरा त्यो तान्त्रिकले बताउनु भएको थियो। त्यसपछि मात्र त्यो गाउँघरमा शान्तिको साथ गाउँलेहरू बस्न थालेको थियो। तर अझै पनि औँसी र पूर्णेको बेलामा त्यो नदीको किनारमा त्यो प्रेत आत्मा रुँदै हिँड्ने गरेको कुरा कोही कसैले बताउने गर्छ।